प्रिय मण्डली, जय मसीह, साथै शुभ बिहानी। आजको असल बिहानी फेरि पनि हामीलाई परम प्रभुले दिनुभएको छ अनि यो सुन्दर बिहानीमा आज परम प्रभुको वचनबाट हामीले केही कुराहरू सिक्नेछौँ। आउनुहोस्, व्यवस्थाको पुस्तक 1 अध्यायको 6 पदबाट हामीले केही वचनहरू सिक्नेछौँ। व्यवस्था 1:6 लेखेको छ, होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू त्यस पर्वतमा बसेका धेरै दिन भइसक्यो। आमेन। यहाँ जसरी भनिएको छ, यहाँ चाहिँ नि होरेबाबाट कादेशसम्मको यात्रा गर्नलाई अथवा कनान देशमा जानलाई यहाँ परमप्रभुले भन्नुभएको छ, जहाँ चाहिँ नि अस्तारोतमा राज्य गर्ने बासाकका राजा ओगनलाई तिनले जितेपछि यो भएको थियो, जहाँ चाहिँ नि आज यर्दन पारीको पूर्वपट्टिको देशमा जा भनेर परमप्रभुले दिनुभएको आदेश हो। के तपाईँहरू आज आफ्नो यात्राबाट कठिनमा हुनुहुन्छ? के तपाईँ आफ्नो यात्रा गर्नबाट डराउनु भएको छ? के तपाईँ अहिलेसम्म जुन ठाउँमा तपाईँको इच्छा छ त्यही ठाउँमा बस्नुभएको छ? प्रिय मित्र, त्यस्तो होइन। आज साँच्चीकै हामीले परमेश्वरको भय अनुसार र परमेश्वरले हामीलाई जा भन्नुभएको ठाउँमा र परमेश्वरले हामीलाई पठाउनु भएको ठाउँमा हामी जानुपर्दछ। यहाँ साँच्चीकै आज चाहिँ नि यो वचनले प्रष्ट पारेको छ, होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेका धेरै दिन भइसक्यो। आज साँच्चीकै हामी यो संसारमा बसेको धेरै दिन भइसक्यो। यो संसारको पछि लागेको आज हामीलाई धेरै दिन भइसक्यो। यस संसारको पछि लागेर आज हामीले पाएको दुःख कष्ट धेरै दिन भइसक्यो। तर पनि आज हामीलाई हाम्रो जीवनबाट परमेश्वरले आफ्नो महिमा लिन चाहनुहुन्छ। त्यसैले यहाँ भन्नुभएको छ, जाओ तिमीहरू यस पर्वतमा बसेको धेरै दिन भइसक्यो। है, आज परमेश्वरको इच्छाले आज हामीले जहाँ पठाउनुहुन्छ त्यो ठाउँमा हामी जानुपर्दछ। हाम्रो इच्छाले भन्दा पनि परमेश्वरको इच्छाले हामी जानुपर्दछ। र हामी अर्को एउटा अध्याय पढ्नेछौँ, पहिलो राजा 19:15 पदलाई परमप्रभुले तिनलाई भन्नुभयो। है, पहिलो राजा 19 अध्यायको 15 पदले यसो भन्दछ, परमप्रभुले तिनलाई भन्नुभयो, तँ जुन बाटो आएको छस् त्यही बाटो फर्की गएर दमस्कसको मरुभूमिमा जा। जब तँ त्यहाँ पुग्छस् तब हजाएललाई अरामको राजा अभिषेक गर। हालेलुया। हो, आज विभिन्न ठाउँमा जाऊ। आज परमेश्वरको इच्छाले आज हरेक ठाउँमा जानुहोस्, त्यो ठाउँमा जानुहोस् र तपाईँले आफ्नो मण्डलीहरू निर्माण गर्नुहोस्, आफ्नो मण्डलीहरूको पास्टरलाई अभिषेक गर्नुहोस्, आफ्नो मण्डलीको अगुवालाई तपाईँले अभिषेक गर्नुहोस्। आज साँच्चीकै यहाँ चाहिँ नि आरामका राजालाई अभिषेक गर भन्नुभएको छ, दमस्कसको मरुभूमिमा जा भन्नुभएको छ। परमप्रभुले आज हामीलाई मरुभूमिबाट पनि आफू हामीलाई आशिषित तुल्याउनुहुन्छ। परमप्रभुले आज हामीलाई जुन बाटो आएको छ त्यही बाटो फर्किएर दमस्कसको मरुभूमिमा जा भन्नुको अर्थ हामी संसारमा गरेका धेरै कुराहरू छन्, त्यहाँ गएर आज हामीले पश्चाताप गरेर परमेश्वरको समीपमा आएर आज हामीले धेरै व्यक्तिहरूलाई सुसमाचार सुनाउनु पर्दछ। आमेन, हालेलुया। पक्कै पनि आजको यो वचनबाट तपाईँहरू आशिषित हुनुभएको छ भन्ने विश्वास गर्दछु। आज जो जति पनि नयाँ हुनुहुन्छ, कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। र यो सुन्दर समयमा आज हामीलाई परमेश्वरले सिकाउनु भएको वचनबाट आज हामीले साँच्चीकै आशिषमय भएका छौँ भन्ने विश्वास गर्दछु। आउनुहोस्, छोटो प्रार्थना गरौँ। धन्यवाद जीवित दयालु प्रभु येशू मसीह, आज हामीलाई तपाईँ परमेश्वरले फेरि पनि असल बिहानी दिनुभएको छ। अँध्यारो रातमा तपाईँ परमेश्वरले हामीलाई सुरक्षित राख्नुभयो। आज फेरि पनि एक घडी आयु थपेर हामीलाई यो सुन्दर बिहानीमा तपाईँ परमेश्वरले बिउजाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद छ मेरो यहोवा। हो प्रभु, आजको सुन्दर बिहानीमा तपाईँको इच्छाले आज हामीलाई जहाँ जहाँ पठाउनुहुन्छ त्यो ठाउँमा जानलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु येशू मसीह, हामीलाई डर त्रास होइन प्रभु, तपाईँको भय मानेर तपाईँको अधीनतामा रहेर तपाईँले सिकाउनु भएको ठाउँमा हामीलाई जान सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा, मेरो अब्बा पिता तपाईँ हुनुहुन्छ। साँच्चीकै यो सुन्दर दिनको लागि तपाईँलाई धन्यवाद। आज संसारका कति मानिसहरूले आजको दिन देख्न पाएका छैनन्, तर पनि तपाईँ परमेश्वरले हामीलाई एक घडी आयु थपेर यो सुन्दर बिहानीमा तपाईँ परमेश्वरले बिउजाउनु भएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ।
पवित्र आत्मा, आजको यो बिहानीको सेवामा जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ उहाँको छरछिमेक, उहाँको परिवार र उहाँलाई स्वयं तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् भनिकन प्रार्थना गर्दछु। पवित्र आत्मा, तपाईँ परमेश्वरले आजको सेवाकाईलाई, आजको दिनभरिको यात्रामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आजको सुसमाचार सुनाउने क्रममा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। ओठ जिब्रोमा तपाईँ परमेश्वर भइकन चलाउनुहोस् अनि बोल्नुहोस् भनिकन प्रार्थना गर्दछु। ओ प्रभु, हाम्रा मुखबाट निस्किने ती आजको दिनमा सबै नकारात्मक सोचहरू, नराम्रा कुराहरू येशूको रगतद्वारा इन्कार गर्दछु। प्रभु, आजको दिन, आजको तपाईँको मण्डली अनि आजको तपाईँको सुसमाचार, आजको तपाईँ परमेश्वरले देखाउनुभएका कामहरू, आजको तपाईँ परमेश्वरले गर्न लाग्नुभएको यात्रा हो प्रभु, हामीद्वारा होइन, तपाईँ परमेश्वरबाट पुरा गर्नुभएको होस् भनिकन प्रार्थना गर्दछु। जिउँदो अनि जीवित दयालु परमेश्वर, तपाईँको सामर्थ्यलाई, तपाईँको शक्तिलाई म पुकार्दछु अनि तपाईँको नाउँलाई धन्यको भन्दछु र तपाईँको नाउँको जय जयकार गर्दछु। किनभने परमेश्वर तपाईँ असल मेरो यहोवा हुनुहुन्छ, असल तपाईँ मेरो योजनाकार हुनुहुन्छ अनि तपाईँ परमेश्वरले जहाँ हामीलाई जा भन्नुहुन्छ त्यो ठाउँमा जानलाई तपाईँ परमेश्वरले आज्ञा दिनुभएको छ र तपाईँको आज्ञा अनुसार हिँड्नलाई तपाईँ परमेश्वरले हामीलाई चलाउनु भएको छ। प्रभु, तपाईँको आज्ञा, तपाईँको भयमा रहेर काम गर्ने असल छोराछोरी गराउनु भएको होस् भनिकन प्रार्थना गर्दछु। र विशेष गरिकन प्रार्थना गर्दछु आजको दिन हस्पिटलको शय्यामा छटपटाइराखेका लाखौँ लाखौँ ती किडनी रोगीहरूलाई येशूको रगतद्वारा म चङ्गाएको घोषणा गर्दछु। ओ प्रभु, ती किडनीहरू रिसाइकल गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। हस्पिटलमा ती किडनी रोगीका घर परिवारमा भएको चिन्ताजनकलाई येशूको रगतद्वारा म इन्कार गर्दछु। ओ प्रभु, तपाईँ परमेश्वरले आज त्यो चिन्ता भय डरको आत्मा होइन, पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। पुग अपुगमा तपाईँ परमेश्वरले महिमा गर्नुहोस् अनि तपाईँ परमेश्वरले निगाह दिनुहोस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद छ मेरो यहोवा तपाईँ परमेश्वरलाई। रोगी बिरामीहरूको शिरदेखि पाउसम्म तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद प्रभु, जसरी तपाईँ परमेश्वरले मोसालाई कनान देशमा जाने आज्ञा दिनुभयो, हो प्रभु, जसरी आराम राजालाई तपाईँ परमेश्वरले अभिषेक गर्ने आज्ञा दिनुभयो, हो प्रभु, हाम्रो जीवनमा पनि तपाईँ परमेश्वरले कहीँ न कहीँ हामीलाई पनि त्यो आज्ञा गर्नुहुनेछ भनिकन विश्वास गर्दछौँ। प्रभु, जो जति यो प्रार्थनामा सहभागी हुनुभयो उहाँहरूको सम्पूर्णको आफन्त इष्टमित्रहरूमा तपाईँ परमेश्वर स्वयं भएर सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। जो जो यो सङ्गतिमा सहभागी हुनुहुन्छ, जो जो यो प्रार्थनामा सहभागी हुनुहुन्छ, उहाँहरूलाई पनि आजको यसै समयबाट आशिषित भई यसै समयबाट प्रभुको राज्यमा अगाडि बढ्ने आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। प्रभु धन्यवाद छ यो सुन्दर असल बिहानीको सेवाकाईमा तपाईँ परमेश्वरले हामीलाई भेटघाट गराउनु भयो, त्यसको निम्ति पनि तपाईँ परमेश्वरलाई धन्यवाद छ। मेरो यहोवा, मेरो अब्बा पिता, पवित्र आत्मा, धन्यवाद तपाईँ परमेश्वरलाई। सबै निगाह शक्ति सामर्थ्य तपाईँ परमेश्वरमा राख्दै आशिष र अनुग्रह माग्दै चढाउँछौँ भक्ति आधार महिमा हामीलाई प्रेम गर्नुहुने नासरत येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, बेलुकीको सेवामा फेरि पनि भेट हुने बाचासँगै आजको यो बिहानीको बसाइबाट म पनि आज्ञा चाहन्छु। प्रभुले यहाँको दिन सुखमय राख्नुभएको होस्। आमेन। जय मसीह, हालेलुया।